Okay, let's go.
गन्तव्यमा आइपुग्यौँ। हेलो हेलो बाबु, ल हामी गन्तव्यमा आइपुग्यौँ होइन। अब यहाँबाट हाम्रो यात्रा हुन्छ मेलाको लागि।
एकदम रमाइलो रहेछ यहाँ।
एकदम रमाइलो रहेछ होइन। सो अझ यहाँबाट पछाडि देख्न सक्छौँ हामी, रमाइलो त त्यहाँ रहेछ, उहाँ रहेछ।
म त फर्स्ट टाइम आएको।
हामी हिँडेर जानुपर्ने
हिँड्दै हिँड्दै जानुपर्ने रहेछ क्या।
रहेछ। सो उता टाढा छ। सो हामी तयार छौँ हिँडेर जानलाई होइन। के हो, तयार छौँ नि होइन?
खै।
हिलो सिलो भन्न पाइँदैन है, अब हामी हिँड्छौँ होइन। म तपाईँलाई अलिकति दृश्य देखाउँछु त्यहाँको होइन, के कस्तो भइरहेको छ सम्पूर्ण कुरा विवरणहरू म तपाईँलाई पक्कै देखाउनेछु, जोडिराख्नु होला।
पानी परेको बेला आएन।
घुइँचो छ है, एकदमै रमाइलो छ होइन। सो अब यो रमाइलो क्षणलाई कसरी अझ रमाइलो बनाउने भन्ने कुरा हो होइन। एक प्रकारको यहाँ पार्किङ चाहिँ यहाँ गरिएको छ होइन। सो पार्किङ यहाँ गरिएको छ। यहाँबाट डेस्टिनेसन चाहिँ दूरी चाहिँ अलि टाढै छ, वहाँसम्म हो होइन, वहाँसम्म हिँड्नुपर्ने हुन्छ। त्यहाँ मान्छेको घुइँचो छ। अझ हामीले यहाँ हेर्न सक्छौँ मान्छेहरू अझ आउनु भएको छ है। सो यहाँ धेरै ठुलो घुइँचो चाहिँ छ है, असारे मेलाको घुइँचो होइन। पोखरेलीहरू सबै यहीँ गइरहनु भएको छ, किनकि यो अहिलेको असारे वास्तविक भन्नुपर्दा मान्छेलाई चाहिँ यो अलिकति लोप हुँदै गइरहेको होइन, यो धान रोपाइ यो कुराहरू लोप हुँदै गइरहेको पाउँछौँ हामी। सो यो प्रति अलिकति मानिसहरूको चाहिँ आकर्षण बढिरहेको र यो प्रमाण चाहिँ हो होइन, यो घुइँचो चाहिँ प्रमाण हो। सो हामी यो देख्न सक्छौँ होइन। पोखरेलीहरू मात्रै नभइकन विभिन्न अन्यत्र जिल्लाबाट पनि यहाँ होइन यो मेलाको लागि चाहिँ आउनु भइरहेको छ। उति टाढा छ मेला, सो मान्छे हामी अलिकति हिँडेर जानुपर्ने हुन्छ। हामी रेडी छौँ होइन। हामी प्रवेशद्वारमा छौँ है। यो घुइँचो हेर्न सक्छौँ हामीले। हामी ट्याक्क त्यो प्रवेशद्वारमा चाहिँ हामी सरर चाहिँ प्रवेश गर्दैछौँ है। मेलाको प्रवेश है, यो मेलाको प्रवेशमा छौँ हामी। सो अब यो हेर्न सक्छौँ हामीले है, मेला एकदमै घुइँचो लगाइरहेर होइन, बृहत मान्छेहरूको भेला भइरहेको छ है। विशेष गरी चाहिँ हामी मेला प्रवेश गरिसक्यौँ होइन। सो के कस्तो हुन्छ म तपाईँहरूलाई पक्कै इन्क्लुडेड गर्नेछु होइन। यहाँको माहौल भनेको अब यो एकदमै रमाइलो छ होइन साथीहरू। पोखरा भरपुर पोखरेलीहरूको घुइँचो छ यहाँ होइन। सो म अब के कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ पक्कै अपडेट गर्नेछु। यहाँको एक्टिभिटिजहरू के के हुन्छ होइन, सबै तपाईँहरूलाई म देखाउनेछु, जोडिराख्नु होला होइन। सो हेरौँ के कस्तो माहौल हुन्छ होइन, सबै तपाईँहरूलाई म देखाउने प्रयास चाहिँ गर्छु। मेरी बुढी पछाडि अड्किन्, किन अड्किन्, किन हो, थाक्यो, हिलो देखेर डरायो, खास कुरा के हो?
अहिले त कहाँ हिलो एक्सपिरियन्सै गरेँ।
जाने हिलो देखेर डराएको त होइन नि, हो नि है। हिलो देखेर त डराउनु भएन होइन। ए हिलो देखेर डराउन पाइएन। ल हामी हिँड्दैछौँ नि होइन, हामी हिँड्यौँ, अहिले आएर खाउँला। ल आइसक्रिम पनि रहेछ यहाँ होइन, आइसक्रिम खाने हो, आइसक्रिम पनि खान सकिन्छ हामी यहाँ होइन। यहाँ एकदमै रमाइलो छ। आज झ्याउरे हो खास स्पेसली गाउनु पर्ने। यहाँ चाहिँ के भइरहेछ होइन, म यहाँको कुराहरू पनि अलिकति खिच्छु। ल गाइज है, यहाँ प्राइभेट कार्यक्रम भइरहेको रहेछ होइन। सो अहिलेको यो होइन कार्यक्रममा चाहिँ अलिकति नाचगान कार्यक्रम पनि भएको रहेछ। मैले तपाईँहरूलाई यो पनि अलिकति देखाएँ होइन। सो स्टे ट्युन गाइज होइन। त्यहाँ खिच्न नमिल्ने रहेछ, उहाँहरूको प्राइभेट कार्यक्रम रहेछ। सो मैले त्यता डिस्टर्ब चाहिँ गरिनँ होइन उहाँहरूको प्राइभेट कार्यक्रममा। So we will see over here अरू है। लिएनौ तिमीले त्यो? फाइनल्ली हामी केही हुन्न है, हामी यहाँ छौँ। तपाईँहरूले नि है मद्वारा चाहिँ हेर्नु होला है आजको यस असारे मेला होइन। मान्छे तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै घुइँचो छ होइन। सम्पूर्ण व्यक्तिहरू चाहिँ यहाँ धेरै असारे मेलाको लागि चाहिँ अब यो है हेर्नुहोस् मान्छेको घुइँचो लाम लाइन छ है। सो अब यो अलिकति हामीले देख्न सक्छौँ होइन, विभिन्न कार्यक्रमबाट चाहिँ त्यो गरेर हिँड्नु परिरहेको छ। भिजिट गरेर होइन मेला हेरेर आउनुभएका दर्शकहरू चाहिँ यहाँ हुनुहुन्छ है। पक्कै पनि को थियो अब मेलालाई चाहिँ अनि एक्सक्युज मी होइन, मेला हेरेर आउनुभएका। So excuse me my friend, can I have some words from you? So what about the festival in Nihao? What about the festival?
Festival is a festival. It's amazing. Best festival I've ever been to, actually. Yeah.
Yeah, how do you feel about the culture of Nepal, especially rice planting?
Love it. Rice is amazing.
This auspicious that we celebrate every year.
This is, yeah?
Yeah, every year.
I think it's amazing. It's a beautiful thing.
Yeah, do you have any expectation that you know before you reach the program?
No expectations, no.
No?
I thought it was a rice festival. You are selling lots of rice.
Yeah, definitely.
But it's actually not. It's swimming in rice.
Yeah, definitely.
Goodbye, followers.
Yeah, thank you very much.
I'll see you.
Excuse me, ma'am. So what do you feel about the culture of Nepal today, rice planting program?
I love it.
You loved it.
I love Nepali culture.
Okay. So you have something, to share about the Nepalese or this, culture?
I like that you just have fun, you know? That you're just doing this to have fun and you're
Yeah, definitely. But most of the, yeah, honestly, I want to share in front of you guys that, lots of Nepalese people, youngsters, yeah, especially, they forgot to, planting the rice.
Generational rice wealth.
The youth are left that, this culture. They are not followed that.
Amazing.
What is about it?
Wait, so was it? They want to do other things, yeah.
Planting and all those.
I think this is just what happens in the
Yeah,
everywhere. It's everywhere.
world, yeah.
everywhere.
I don't want to be a coal miner either. So I see why they would do other things. They follow what they want to do with their life.
It's natural. It's
That's how it goes.
Yeah, yeah.
the natural river. Like we want to also find our way and do our thing, but also we need to preserve the culture.
Everywhere.
So we need to find a
Yeah.
Yeah, there's a balance, huh?
balance. And this is on the whole
It's a balance. Yeah, definitely.
But also, if the government were to pay them more money, maybe they'd do it, but they don't pay them very much money to buy rice, do they?
world is this dance.
Yeah,
So it's hard for them to do this.
definitely. Yeah.
I think it's, yeah, it is what it is, man. But rice is delicious. I love it.
Yeah, you love it.
So
Rice is
Nepali rice.
rice cakes, rice, and all of it, man.
Yeah.
Yeah, anyway, brother, Nepalese rice is
Nepali rice is, yeah, delicious. Thank you very much. What? Yeah, you can.
we fucking love rice, my dude.
Yeah, yeah, definitely. Yeah.
Anyway, have a great day, guys.
Thank you very much, guys. Thank you for visiting Nepal and thank you for visiting this, yeah, event.
Yeah, thank you.
Yeah, bye-bye.
Appreciate it, brother. Enjoy.
Yeah, thank you very much. Bye-bye.
Is this going on YouTube?
Yeah. Yeah. Do you want? Ma'am, नमस्कार।
नमस्ते।
त मेल त्यहाँ हेरेर फर्किनु भयो?
त्यो अब बाटो पुरै हिलो रहेछ।
हजुर म्याम।
त्यो भएको कारणले अब पुग्न मतलब मन त लाग्यो, तर प्रोग्राम नै खतम भएपछि अब गएर पनि फाइदा के भयो र है।
हजुर हजुर म्याम, हो। तर यो खालको मेला होस् जस्तो लाग्यो म्यामलाई चाहिँ? हो, जान कठिनाइ त पक्कै थियो म्याम है?
वास्तवमा मेलोले मात्र हुने कुरो त केही पनि होइन है। अब अहिले यत्रो अब खेतहरू अब सहरमा चाहिँ महोत्सव भइराख्ने, गाउँतिर चाहिँ खेत बाँझो गइराख्ने होइन।
होइन म्याम।
त्यो चाहिँ पक्कै पनि नेपालीको लागि चाहिँ राम्रो विषय त होइन नि त।
हजुर म्याम। होइन नि म्याम।
तर यस्तो महोत्सव चाहिँ गाउँमा नि होस् के बरु, मेरो आफ्नो सोचाइ।
हजुर एकदमै म्याम,
यस्तो महोत्सवहरू कुनै न कुनै गाउँमा भइरहे सायद सहरको मान्छेहरू नि अलिकति गाउँमा ओहिरिएर अलिकति अझै यो धान रोपाइँको आश्रयको बारेमा अलिकति प्राथमिकता अलिकति अझै हामीभन्दा पनि तल्लो जुन भर्खर हुर्किएका नानी बाबुहरूले चाहिँ अब धान चाहिँ कसरी रोपाइँ गर्दो रहेछ, हालो भन्ने के हो, कसरी जोत्ने, कसरी रोप्ने, अब यो फलाएर हामीले के अहिलेको नानीहरू चाहिँ हामीले के खान्छौँ भन्दा राइस खान्छ, राइस कहाँबाट आउँछ भने उनीहरूलाई थाहै हुँदैन होइन।
एकदमै म्याम। हो हजुर म्याम। हजुर म्याम। थाहा छैन।
त्यो भएको भएर एउटा सबभन्दा पहिला त शिक्षा नदिइकन हरेक चिज चाहिँ अलि अनभिज्ञ नै हुन्छ।
एक्ज्याक्टली म्याम।
त्यसै कारणले सर्वप्रथम त धान कहाँ फल्छ, कसरी फलाउँछ, के के प्रयोग गर्छ भन्ने कुरोमा चाहिँ जोड दिनु पर्यो जस्तो लाग्छ।
हजुर म्याम। एकदमै धेरै धेरै धन्यवाद म्याम।
Thank you.
हस्, thank you.
आफ्नो आफ्नो अवस्थाले गर्दा अब
उसले सम्झिरहेको छ, अनुष्काले
हो नि,
यताउता त अब हुनै पर्यो है, तैपनि पोखरा एरियामै छौँ नि,
हो नि म्याम।
नजिकै छ।
के भयो कस्तो भयो भन्ने थाहा भइहाल्छ।
हजुर म्याम, thank you. मैले कान्छा, हेलो कान्छा, welcome छ तँलाई भ्लगमा। नानी हेलो, नमस्ते, welcome. बाबु हेलो, बहिनी हेलो। कान्छा कहाँ आएको?
ए हेर्न
ए भाउजू नमस्कार। यस, फाइनली ग्रुप बस्नु पऱ्यो यहाँ, यहाँ बस्नु पऱ्यो। ल अगाडि मैले भेटेँ यहाँ फेरि भाइला भाइला, मैले सम्पूर्णलाई भेटेँ यहाँ होइन। कान्छा कहाँ जानु लागेको?
रोपाइँ हेर्न।
ए हो अहिले हो। ल भाउजू रोपाइँको लागि हो हेर्न, बाबु नानीहरूलाई लिएर। ल होइन, ल मैले यहीँ भेटेँ, मैले यहीँ छोपेँ है, अझ छोप्छु अझ बाटोमा हुन्छ नि भाउजू।
रोप्न आएको है।
धन्यवाद। केही छ भाउजू भन्नुपर्ने?
ल ल, अब असारको 15 मनाऊँ, अनि त्यस पछाडि फेरि भेटेरै कुरा गरौँ।
हजुर हस्, धन्यवाद। कान्छा अहिले भेट्छु नि त त्यो बाटोमा है। ल भाउजू, ल हिँड्नुहोस्।
ए ल हुन्छ। हजुर, तपाईँले चिनाउनु पर्ने।
यहाँ माइला भाउजूलाई नि भेट्यो होइन यहाँ, त्यही भएर सँगै हिँड्ने कुरा भयो। विशेष गरी चाहिँ यहाँ आजको यो माहौलमा होइन हिलाम्बे छ होइन, हामीले हेर्न सक्छौँ। आउने क्रम चाहिँ आमा उतै जाने हो, मेलामै जाने हो, हिलो सिलोले त रोक्नेवाला छैन होइन।
आज त हिलै भनेर आएको हो, फेरि हिलै
हो के अरे यहाँ कति त बाटोमा फर्किएकै हिलो भनेर हो नि,
फर्कियो अरे मान्छे।
हिलो भयो भनेर क्या, त्यही भने त अनि हो नि।
यहाँ उता त हिलै छैन सबै, यहाँ त हिलै।
ल है, हिलो छैन है। एकदमै हामी हिँड्दैछौँ होइन, मेलाको परिसरतिर हामी हिँड्दैछौँ। पक्कै पनि आज असार 15 होइन, असारे मेलामा छौँ। हिलो पानी त यसको विशेषता हो। अब यो पानी हिलो देखेर नै डराउन तर्साउन लाग्यो भने त पक्कै पनि हामीले यसको मजा पक्कै लिन सक्दैनौँ। सो म त जुटिरहेको छु हिलो पानीसँग होइन, यसमा केही पनि समस्या भएन मलाई। म चाहिँ हिँडेर त्यहाँ पुग्छु पुग्छु। मेरो बुढी पनि अगाडि हिँड्दैछ। माहौल चाहिँ आज जे भए पनि राम्रो हुनेवाला छ होइन आमा?
हो कि बाबु? खै हिजो अस्ति आएको फेरि बाढी, आजै आउन परेको।
के छ आमा अरू भन्नुहोस्। ए अँ, ए
हाम्रो यो ठाउँमा यस्तो सुन्दर ठाउँ, दुनियाँ कति रमाउने ठाउँमा हेर त।
हो नि, यो अलिकति ओभानो मात्र भइदिएको भए अझ आकर्षण हुन्थ्यो होइन आमा?
आउँछ नि के बाबु?
हिजै पानी ठुलो, अस्ति रातभरि पानी पर्यो।
आखिरी हिजो बेसी पर्नाले पनि आज यस्तो नराम्रो भयो के,
हजुर हो, होइन तर होइन होइन अनि यहाँ त हामी आएको पिकनिक खान, खासै हिलो हुँदैन हो नि, त्यही भएर।
नत्र यति हिलो हुने ठाउँ त होइन। ओभानो हो नि, ओभानो बाटो हो कि। हिजो अस्तिको बाढीले यस्तो गरायो।
हजुर हो, पानी पऱ्यो नि त लगातार,
गाडीले
राति बेसी पानी आयो नि, अनि त्यो खोलो बढ्यो कि यता पस्छ कि बहिनी।
त्यो भएर चाहिँ यो चाहिँ पऱ्यो। सो
हाम्रो त माइत घर हो यो।
ए त्यही भएर चाहिँ उसै भयो है। पक्कै पनि है, मेला हेरेर फर्किने उनीको लाम लाइन छ यहाँ होइन, हामी हेर्न सक्छौँ। मेलाको गन्तव्य पनि आउन लागिरहेको छ होइन, हामी पक्कै पनि हेर्न सक्छौँ। मेलाको यहाँ सरसफाइ गर्न लाउनु भएको छ, हिलम्बे भएर होइन सरसफाइमा जुट्दै हुनुहुन्छ। पक्कै पनि हिलो छ होइन। अब आज असार 15, हिलोलाई हामीले आत्मसात गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ अब गहना स्वरूप चाहिँ हामीले लिनुपर्ने हुन्छ।
यस्तो बच्चालाई
सो अब यो होइन यस्तै छ अब यहाँको माहौल होइन। धेरै मानिसहरू भिजिट गरेर फर्किसक्नु भएको छ, हामी हेर्न सक्छौँ। पक्कै पनि होइन, मिठो नमिठो तिता मिठा अनुभव त रहिरहन्छन् भए पनि। अनि तिमीलाई के हिलो भयो
अहिले त के हिलो हुने, त्यहाँ हिलो छ भनेको छ नि त।
हो? ए ठिकै छ नि तिमीलाई होइन, खुट्टा माथि छारेर नि हिँड्न पाइयो होइन।
जस्तो हिलो भयो भने के भयो?
सो अब यहाँको माहौल चाहिँ यस्तै छ होइन, हामी हेर्न सक्छौँ। मान्छेको घुइँचो छ पछाडि, आउने क्रम जारी छ, हामीले चाहिँ हेर्नुपर्ने हुन्छ
अनि पछि चाहिँ रजिस्ट्रेसन गर्न मिल्दो रहेछ। अनि त्यो मान्छे
होइन। ऊ यस्तो राम्रो रहेछ, ऊ हेर्नुहोस् त, पाटै पाट छ, यस्तो रमाइलो छ होइन। अनि ए अँ त्यही हो ल होइन, एकदम राम्रो छ।
पुल के तपाईँहरू पिकनिक खान आएको कहाँ हो? जाऊँ अनि
यस्तो छ होइन, बाटो नै हेर्न सक्छौँ, बाटो नै एकदमै हिलाम्बे छ होइन।
15को दिन। अब यो हिलो त गहनै भयो, आज त लारै धसेरै हिँड्ने होला होइन। सो यसलाई चाहिँ हामीले ठुलो कुरा लिएनौँ। धेरै मानिसहरू यो हिलामले देखेर अलिकति यो ठुलो अप्ठ्यारोपनाबाट हिँड्नुपर्ने भइरहेको छ होइन। यसरी पनि हामी होइन कोसेलीहरू चाहिँ कार्यक्रममा चाहिँ सहभागी हुन गइरहेका चाहिँ छ होइन। यो पनि एकदमै कठिनाइ भए तापनि होइन।
यहीँ गेलै हुने रहेछ। हेर्नु त लर्केको।
ए आमा, तपाईँलाई हिलो भएन? ए
हिलो नभए कहिले हुन्छ?
कहिले हुन्छ होइन आमा? केही थियो आमा, यो कार्यक्रम के हो आमा खास?
फ्याउ महोत्सव अरे कार्यक्रममा।
ए हो, केही भनिदिनु मिल्छ कार्यक्रमको बारेमा?
अब केही नमिल्ने मलाई केही पनि भएन।
जे थाहा छ त्यही भनिदिनुहोस् न।
अब खै अब 19 वर्ष 18 वर्ष पुगेर 19 वर्षको परेसमा रोपाइँ गरेका अरे भन्थे, हामी नि हेर्न आएका।
प्रवेश भयो? हजुर। ए कहाँबाट आउनुभयो?
यही साइडदेखि त।
ए नजिकै रहेछ नि तपाईँ। हामी त पुछार काउडाँडाबाट आएका, हजुर त निकटबाट। हस्, धन्यवाद आमा।